हुन्छ, फेरि पनि परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ। तपाईँहरू सबैजनालाई जय मसीह, परमेश्वरलाई महिमा भएको होस्। फेरि पनि हाम्रो आदरणीय लाजरस तामाङज्यू लगायत सम्पूर्ण टिमलाई धेरै धन्यवाद दिन चाहन्छौँ।
के हो यो राइस कुकरको?
यो समयको लागि, अवसरको लागि हामी अबेर नगरिकन म स्क्रिन सेयरमा गइहाल्नेछु। ओके, तपाईँहरूले स्क्रिनमा देखिसक्नु भएको छ आज हामीले सिक्न लागिराखेको विषय रुपियाँ पैसा सम्बन्धी येशूको शिक्षाको बारेमा। र यद्यपि तपाईँ र हामीलाई स्पष्ट थाहा छ अनि बाइबलमा रुपियाँ पैसाको बारेमा विशेष गरी नयाँ करारमा येशूले उच्च प्राथमिकताका साथ सिकाउनु भयो। कारण एउटा, यो रुपियाँ पैसा हामी मानिसको जीवनमा सबैभन्दा बढी प्रयोग हुन्छ र धेरै समस्याहरू रुपियाँ पैसाको कारणले गर्दा निम्तिने भएको कारणले गर्दाखेरि पनि यसको बारेमा सिक्नु बुझ्नु अत्यन्त आवश्यक छ। रुपियाँ पैसा सम्बन्धी येशूले उचित र स्पष्ट शिक्षा दिनुभयो, कुनै गोलमालको कुराहरू बताउन चाहनु भएन। नयाँ करार बाइबलको एक तिहाई जति खण्डहरू आर्थिक विषयमा लेखिएका छन्। प्रियहरू, तपाईँहरूले यति राम्रो प्रकारले अनुसन्धान गर्नुभयो भने र एकदमै महत्त्वपूर्ण कुरा पनि हो। अनि याद गर्नुहोस् किन लेखियो त। इङ्ग्लिसमा एउटा भनाइ छ, रिपिटेसन ब्रिङ्स रेभलेसन। कुनै पनि कुरा एक पटक भन्दा बढी दोहोरियो भने त्यो कुरा एकदमै महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ हामीले याद गर्न सक्छौँ। र वचनका केही खण्डहरू तपाईँले मनन गर्नुहोस्। हामीसँग पर्याप्त समय नभएको कारणले गर्दा हामी सबै वचनको खण्डलाई हेर्दैनौँ। मत्ती 23:23 येशूले दशांश भेटी दिने कुराहरू, रुपियाँ पैसाको बारेमा पनि अलिकति महत्त्वपूर्ण कुरा बताउनु भयो। मर्कुस 12:41-44 र लुका 8:1-3 पनि रुपियाँ पैसाको व्यवस्थापन र विश्वासयोग्यताको बारेमा हामी त्यहाँनिर देख्छौँ। र येशूले आफैले पनि भन्नुभयो, किनकि संसारका सबै मानिसहरू यी कुराहरूको खोजीमा रहन्छन्, तिमीहरूका पिताले जान्नुहुन्छ कि तिमीहरूलाई यी कुराको खाँचो छ, तर परमेश्वरको राज्यको खोजी गर र यी सबै कुराहरू पनि तिमीहरूलाई दिइनेछ। लुका 12:30 र 31 यो खण्डलाई तपाईँ र हामीले एकछिन मनन गरौँ। संसारमा भएका धेरै मानिसहरूले के गर्छन्, विभिन्न कुराहरूको बारेमा खोजी गरिरहन्छन्, तर यो खण्डमा येशूले भन्नुभयो, तपाईँ र मेरो स्वर्गीय पितालाई जो अब्बा हुनुहुन्छ उहाँले जान्नुहुन्छ अनि जति पनि कुराहरूको खाँचो छ। र यो वचनको खण्डमा येशूले दिन खोज्नु भएको महत्त्वपूर्ण कुरा शिक्षा र परमेश्वरको राज्यको खोजी गर र यी सबै कुराहरू पनि तिमीहरूलाई दिइनेछ। भनाइको मतलब तपाईँ र मेरो जीवनमा, विशेष गरी ख्रीष्ट येशूलाई पछ्याउनेहरूको जीवनमा र संसारका मानिसहरूलाई के भन्छ, एउटा उखान छ, खाएसार लाएसार मरेपछि लम्पसार। घाँस बाँस र कपास प्राथमिक आवश्यकताका कुराहरू छन्। त्यसका साथसाथै तपाईँ र मेरो जीवन यस पृथ्वीको लागि मात्र होइन, तपाईँ र मेरो जीवन अनन्त राज्यसम्मको लागि भएको कारणले गर्दा यस पृथ्वीमा जुन प्रकारले विश्वासयोग्य प्रकारले हामी जीवन जिउँछौँ, त्यसैको आधारमा परमेश्वरको राज्यमा तपाईँ र हामीलाई इनाम दिनेछ। यो चाहिँ येशूले देखाउनु भएको एकदमै महत्त्वपूर्ण, दिनुभएको महत्त्वपूर्ण शिक्षा हो। र कहिलेकाहीँ विशेष गरी याद गर्नुहोस् प्रियहरू, यो दिने विषयमा अनि अर्थात् परमेश्वरको राज्यमा लगानी गर्ने विषयमा कुरा गर्दै गर्दाखेरि अनि हामीले बुझ्नुपर्ने दुईटा महत्त्वपूर्ण कुरा छन्। हामीले परमेश्वरलाई दिनुको मुख्य शिक्षा, किनकि येशूले र येशूका चेलाहरूले महत्त्वपूर्ण शिक्षा त्यहाँनिर सिकाउनु भएको छ, देऊ र तिमीलाई पनि दिइनेछ। र यदि आज येशूले त तपाईँ र मेरो लागि स्वर्गको वैभवलाई त्यागेर आफ्नो जीवन नै तपाईँ र मलाई दिनुभयो भने, आज यदि तपाईँ र म संसारका कुराहरू र रुपियाँ पैसाका कुराहरूमा बढी मन लगाउँछौँ भने यसले देखाउँछ कि तपाईँ र मेरो आत्मिक जीवन या क्रिस्चियन जीवन कति परिपक्वतामा छ। हामीले परमेश्वरलाई दिनुको मुख्य दुई कारणहरूमध्ये एउटा हो, परमेश्वर सबै कुराको मालिक हुनुहुन्छ र हामी उहाँले दिनुभएका कुराहरूमा धन्यवादी हुनु अत्यन्त आवश्यक छ। कतिपय अवस्थाहरूमा अधन्यवादीका कुराहरूले रातभरि निन्द्रा नलागेको हुनसक्छ, तितोपनाको भावनाहरू आएको हुनसक्छ। तर प्रियहरू याद गरौँ, म धेरैचोटि भन्ने गर्छु, मानिसहरू जब अशान्ति र पीडामा हुन्छन्, मानिसहरूसँग रुपियाँ पैसा हुँदैन, बिहान बेलुका यतिसम्म हुन्छ कि छाक टार्नको लागि पनि गाह्रो भइराखेको कठिन अवस्थाहरू छ। फेरि हामीले यहाँनिर कोरोनाको तेस्रो वेभ आइराखेको कुरा हामी देखिराखेका छौँ। तर म यही कुरा भन्न चाहन्छु, आज हामीले येशूले सिकाउनु भएको रुपियाँ पैसा सम्बन्धी शिक्षाको बारेमा मैले तपाईँहरूको बिचमा केही कुरा सिकाउँदै गर्दा परमेश्वरलाई दिने विषयमा अर्थात् परमेश्वरको मण्डलीलाई दिने विषयमा एउटै कुरा, परमेश्वर सबै कुराको मालिक हुनुहुन्छ। हग्गैको पुस्तकले पनि भन्छ, सुन मेरो यो चाँदी मेरो यो प्रियहरू। त्यसैले दोस्रो कारण हामीले परमेश्वरलाई दिनै पर्ने कर्तव्यको कारणले हुँदै होइन, तर उहाँको हामीप्रतिको प्रेमको कारणले हामीले परमेश्वरको राज्यमा दिन्छौँ। रुपियाँ पैसा के का लागि खर्च हुन्छ? परमेश्वरलाई नोटको आवश्यकता पर्दैन प्रिय, तर परमेश्वरको राज्यमा आफ्नै स्वरूपमा सृष्टि गरिएको मण्डलीका सदस्यहरू र हामी मण्डलीको भवनमा रहेर परमेश्वरलाई आत्मा र सत्यतामा आराधना गर्न, अनि मण्डलीको छाना छैन, पानी परिराखेको छ भने कसरी हामीले असल प्रकारले आराधना गर्न सकौँ? तर यद्यपि पानी र घामबाट छेक्नको लागि एउटा कम्फर्टेबल असल प्रकारले यदि परमेश्वरको भवनमा भएर हामीले परमेश्वरलाई महिमा र आराधना गर्ने काम गऱ्यौँ भने सबैभन्दा उत्तम कुरा हृदयको भेटी परमेश्वरले चाहनुहुन्छ। वास्तवमा मैले भन्दै आइरहेको विषय परमेश्वरलाई नोटको जरुरत छैन, तर परमेश्वरलाई तपाईँ र मेरो जरुरत छ। तपाईँ र मेरो जरुरत भएको कारणले गर्दाखेरि रुपियाँ पैसालाई ठिक प्रकारले व्यवस्थापन गर्नको लागि थुप्रै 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 दृष्टान्तहरूद्वारा पनि येशूले नयाँ करारमा सिकाउनु भयो। रिचार्ड ब्राइमस्टनले भनेका छन्, प्रेम बिना नै दिन सम्भव छ, तर नदिकन प्रेम गर्न असम्भव छ। यसको जिउँदो उदाहरण रुपियाँ पैसाको कुरा मात्रै होइन, दिने विषयमा हेर्दै गर्दाखेरि सृष्टिकर्ता परमेश्वरले यद्यपि येशूले स्वर्गको वैभवलाई त्यागेर आफूलाई रित्तो बनाएर कमाराको रूप धारण गरेर क्रुसको मृत्युको अन्तसम्म पनि के गर्नुभयो, आफूलाई दिइराख्नुभयो प्रिय। त्यसैले यो कुरालाई पावलले नजिकबाट सिकेको कारणले गर्दा के भन्छन् थाहा छ? फिलिप्पी 1:21 मर्नु मेरो लागि लाभ हो भने जिउनु ख्रिस्ट हो। ख्रिस्ट हो भन्नुको अर्थ ख्रिस्ट येशूको सुसमाचार सुनाइरहन पाऊँ भन्ने कुरा एकदमै महत्त्वपूर्ण छ। येशू आफैले संसारका सबै मानिसको लागि आफूलाई दिनुभयो, किनकि उहाँले सबै मानिसलाई प्रेम गर्नुहुन्छ। यो भनाइको रिचार्डले भनेको यो कुरा चाहिँ प्रेम बिना नै दिन सम्भव छ, तर नदिकन प्रेम गर्न असम्भव छ। यो कुरा चाहिँ तपाईँ र हामीले बुझ्न पर्छ, महसुस गर्नुपर्छ। आज संसारका धेरै मानिसहरू यद्यपि केही येशूलाई पछ्याउने व्यक्तिहरू त भन्न मिल्दैन, नामधारी विश्वासीहरूले रुपियाँ पैसाको लागि जे पनि गर्ने गरेको कुराहरू देख्छौँ। यो चाहिँ क्रिस्चियनिटीमा सबैभन्दा दुःख लाग्दो कुरा हो। तर तिनीहरूको लागि हामीले विभिन्न प्रकारले कुरा काट्नुभन्दा पनि उनीहरूको लागि प्रार्थना गरिदिनु सबैभन्दा बुद्धिमानी कुरा हुन आउँछ। ओके, यसैले मत्ती 25:27 सुनका सिक्काको दृष्टान्तद्वारा स्पष्ट शिक्षा दिनुभयो। यसैले नयाँ करारमा बताउनुभएका दुई तिहाई दृष्टान्तहरू भौतिक धन सम्पत्तिको सही र गलत प्रयोगसँग सम्बन्धित छन्। कसरी ठिक प्रकारले रुपियाँ पैसालाई ठिक प्रकारले चलाउने र कसरी बेठिक प्रकारले यदि गलत प्रकारले चलायो भने त्यसले के गर्छ। अझै विस्तृत रूपमा हेर्ने हो भने सुसमाचारका पुस्तकका 6वटा पदहरूमध्ये झन्डै एउटा पद धन सम्पत्तिसँग सम्बन्धित छ। तपाईँले विचार गर्नुहोस्, मत्तीमा कतिवटा पदहरू छन्, लुकामा, मत्ती, मर्कुस, लुका र यूहन्नामा बाइबलमा तपाईँले अध्यायहरू त सधैँ थाहा पाउन सक्छ, पदहरू कति छन्। र सुसमाचारका पुस्तकहरूका 6वटा पदहरूमध्ये यदि हामीले क्यालकुलेसन औसतमा गणना गर्यौँ भने 6वटा पदहरूमध्ये एउटा पद त धन सम्पत्तिसँग नै सम्बन्धित छ। कारण धन सम्पत्ति हाम्रो जीवनमा महत्त्वपूर्ण छ प्रियहरू। ओके, येशूले रुपियाँ पैसाको सम्बन्धी के के शिक्षा दिनुभयो छोटकरीमा हामी हेर्न चाहन्छौँ। मर्कुस 12:17 अनुसार येशूले परमेश्वरलाई दिनुपर्छ भन्ने कुरामा स्पष्ट शिक्षा दिनुभयो। यो कुरालाई तपाईँ र हामीले राज्यलाई दिने कुरा र परमेश्वरलाई दिने कुरा, अनि येशूका चेलाहरूको बीचमा यो कुराकानी गर्दै गर्दाखेरि कैसरलाई दिने या नदिने, अर्थात् परमेश्वरको कुरा परमेश्वरलाई दियो र मानिसका कुरा मानिसलाई दियो। यदि तपाईँ र मैले याद गर्नुहोस्, तपाईँ र हामी जुन राज्यमा बसिराखेका छौँ, जुन देशमा बसिराखेका छौँ, यदि तपाईँ र मैले कर तिरेनौँ, तपाईँ र मैले बत्ती पानीको बिल तिरेनौँ भने के हुन्छ? ठ्याक्कै त्यही प्रकारले याद गर्नुहोस्, आत्मिक जीवनमा यदि हामीले कर तिर्न सकेनौँ, घरको कर तिरेनौँ अर्थात् पानी बत्तीको बिल तिरेनौँ भने भौतिक जीवनमा के हुन्छ? हाम्रो पानीको लाइन काट्न सक्छ, बत्तीको लाइन काट्न सक्छ।
यदि आत्मिक रूपमा तपाईँ र हामीले परमेश्वरलाई दिने कुरा दिएनौँ भने तपाईँ र म परमेश्वरबाट डिस्कनेक्ट पनि हुन सक्छौँ प्रियहरू। यसको अर्थ यही होइन कि तपाईँ र मेरो जीवन, तपाईँ र मेरो अब जीवन रुपियाँ पैसा दशांश भेटी नदिँदैमा हामी नरकको राज्यको भागीदार भएको नै हुन्छौँ भन्ने कुरा दोस्रो कुरा हो, हुन्छौँ भन्ने पनि होइन। तर दिने कुराको बारेमा येशूले स्पष्ट शिक्षा दिनुभयो, किनकि कैसरको कुरा कैसरलाई दियो र परमेश्वरको कुरा परमेश्वरलाई दियो। त्यसैले तपाईँ र हामी जे हौँ त्यही हौँ, त्योभन्दा बढी केही पनि होइन। क्रिस्चियन जीवन देखाउने जीवन होइन, क्रिस्चियन जीवन आफै देखिन्छ। त्यही कारणले गर्दा पावलले भने अब उपरान्त जिउने म होइन, ख्रीष्ट ममा जिउनुहुन्छ। दोस्रो कुरा, परमेश्वरलाई दिने कुरा बनावटी होइन, तर हृदयदेखि नै दिनुपर्छ। याद गर्नुहोस्, तपाईँ र मैले कति धेरै मात्रामा दियौँ त्यसले केही फरक पार्दैन, तर तपाईँ र मैले कसरी दियौँ। तपाईँ र हामीलाई थाहा छ विधवाको भेटीको बारेमा हामीले धेरै पटक सुनेका छौँ। यो वचनलाई याद गर्नुहोस्, अरूलाई देखाउनुको लागि होइन, तर हृदयदेखि दिनपर्छ। दिने कुरा एकदमै महत्त्वपूर्ण छ। तेस्रो कुरा, हामीले खुसी साथ परमेश्वरलाई दिनुपर्छ। 2 कोरिन्थी 9:7 भन्छ, पावलले यो दृष्टिकोण ल्याउँछन्, खुसी साथ वा हिलारियोस भन्ने ग्रिक शब्दको अङ्ग्रेजी अनुवाद चेयरफुल भन्ने हुन्छ। जसरी वा चेयरफुल, बी चेयरफुल भनेर हामी मानिसलाई भन्छौँ नि, ठ्याक्कै त्यही सन्दर्भमा यो शब्द प्रयोग गरिएको छ। त्यही कारणले गर्दा खुसी साथ हामीले दियौँ भने परमेश्वरले तपाईँ र हामीलाई के गर्नुहुन्छ? प्रेम गर्नुहुन्छ। परमेश्वरलाई खुसी साथ दिनुपर्ने तीन कारणहरू याद गर्नुहोस्। यो अलौकिक अनुग्रहको रूपमा छ, दिने परमेश्वरले येशूलाई दिनुभयो। र यदि आज तपाईँ र हामी परमेश्वरका मानिसहरू र परमेश्वरको राज्य र परमेश्वरको मण्डली निर्माण गर्नको लागि, सुसमाचारको कार्यमा अगाडि बढ्नको लागि, हाम्रा अगुवा पास्टरहरूलाई केही रूपमा सहायता र सपोर्ट गर्नको लागि यदि तपाईँ र हामी कन्जुस भयो भने परमेश्वरको राज्य कसरी बढ्न सक्छ? अलौकिक अनुग्रह भन्ने शब्दको अर्थ चाहिँ यहाँनिर अनुग्रह अयोग्य पापीहरूको लागि परमेश्वरले गर्नुभएको दया नै अनुग्रह हो। कसरी अलौकिक यो हुन गयो? यो चाहिँ येशूसँग सम्बन्धित भएको कारणले गर्दा येशू आफै पनि अलौकिक हुनुहुन्छ। येशूले जब पावललाई जुन शिक्षा दिनुभयो, पावलले यही कुरा, यो खुसी साथ दिने चेयरफुल गिभरको बारेमा हेर्दै गर्दा दिने कुरा हाम्रो लागि ठुलो अवसर पनि हो। परमेश्वरको आशिषले भरिन्छौँ, दिएर कोही पनि गरिब हुँदैन। त्यसैले हामीले विचार गरौँ, आनन्दपूर्वक दिने कुराले हामीलाई धन सम्पत्तिको दासत्वबाट मुक्ति दिन्छ। यदि तपाईँले ढुक्क हृदयदेखि खुसी साथ दिनुभयो भने अनि यो रुपियाँ पैसा धन सम्पत्तिको दासत्वबाट हामी मुक्त हुन्छौँ। धेरै मानिसहरू के छन्, यद्यपि इसाईहरू पनि आज रुपियाँ पैसाको दासत्वबाट अलग हुन सकेका छैनन्, स्वतन्त्र जीवन जिउन सकेका छैनन्। यो कुरा चाहिँ एकदमै कठिन कुरा हो। यदि याद गर्नुहोस्, एउटा तपाईँहरू जतिजना यहाँ स्क्रिनमा हुनुहुन्छ, एउटा मनमा याद गर्नुहोस्, दुईटा कुराको बारेमा विचार गरौँ। एउटा तराजुको एउटा साइडमा 50 लाख पैसा छ र अर्को साइडमा सङ्गति छ। अब हामी केलाई रोज्न सक्छौँ? मानौ भोलि शनिबारको दिन तपाईँ र हामी सङ्गति जानुपर्छ, एउटा काँटामा छ र अर्को काँटामा 50 लाख रुपियाँ राखिएको छ। तर तपाईँ र हामी धेरै आत्मिक भई टोपल्ने व्यक्तिहरूले के गर्न रोज्न सक्छौँ? सङ्गति रोज्न सक्छौँ। तर केही औँलामा गन्नेहरूले साँच्चीकै सङ्गति रोज्न सक्छन्, तर धेरैभन्दा धेरै 75 देखि 80% भन्दा बढी मानिसहरूले आज त्यही रोज्न सक्छन्। कारण के हो? परमेश्वरसँग उनीहरूको के छैन? साँच्चीकै एक्सपेरियन्स, अनुभव। तपाईँ र हामीले कुनै कुराको बारेमा आज जानकारी भएर हुँदैन। टाउकोलाई ठुलो घन्टाउके बनाएर फाइदा छैन कि साँच्चीकै येशू तपाईँ र मेरो जीवनमा हिँड्नुहुन्छ, बातचित गर्नुहुन्छ, काम गर्नुहुन्छ भन्ने कुराको के तपाईँ र हामीले अनुभव गरेका छौँ? यदि साँच्चीकै अनुभव गरेका छौँ भने दुईटा कुरा त्यसको परिणाम निस्किन्छ। पहिलो, तपाईँ र मेरो जीवनमा पवित्र आत्माका फलहरू देखिन थाल्छन्। त्यसपछि पवित्र आत्माका फलहरू देखिँदै गर्दै गर्दाखेरि परमेश्वरले मण्डली अथवा ख्रीष्टको शरीर निर्माण गर्नको लागि आत्माका वरदानहरू दिन चाहनुहुन्छ। यो कुरा एकदमै सत्य छ, महत्त्वपूर्ण छ, काम लाग्ने कुरा पनि हो। निचोडको रूपमा दिन पाउनु ठुलो अवसर हो। प्रेरितको पुस्तकमा स्वयं येशू बोल्नु भएको, तर प्रेरित पावलद्वारा लिनुभन्दा दिनु अझ धन्य हो। लिनुभन्दा दिनु अझ धन्य भन्ने जुन शब्द छ नि, इङ्ग्लिसमा ब्लेस्ड भनेको छ, आशिषित व्यक्ति हो भन्ने कुरा छ। जोन वेस्लीको त्यो भनाइ, सके जति कमाउनुहोस्, सके जति बचाउनुहोस् र सके जति दिनुहोस्।
अनि अन्त्यमा तपाईँ र हामीले कमिलाबाट सिक्नुपर्ने कुराहरू पनि छ। जोन वेस्लीले यो जुन कुराहरू अनि बताउँदै गर्दा जोन वेस्लीको जुन यो कोटेसनलाई अन्त्य गर्दै गर्दाखेरि प्रियहरू याद गर्नुहोस्, येशूले जुन उच्च प्राथमिकताका साथ जुन कुरा महत्त्वपूर्ण हो, यो धन सम्पत्ति रुपियाँ पैसाको बारेमा जुन शिक्षा दिनुभयो, अरू केही पनि पर्दैन। तीनटा कुरालाई तपाईँ र हामीले याद गरौँ। खुसी साथ दिनलाई, चेयरफुल गिभरलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। यो अलौकिक के हो? ठुलो अवसर, एकदमै अलौकिक अनुग्रहको कुरा हो। यसमा कसैलाई बाध्यात्मक कुराहरू आउँदैन। अब तपाईँ र हामीले मनन गरौँ प्रियहरू, धेरै लामो भन्दा पनि तपाईँ र हामीले मनन गरौँ। अब येशूले सिकाउनु भएको शिक्षा तपाईँ र मेरो जीवनको कुन पक्षमा लागू भइराखेको छ? म तपाईँहरू सबैजना, धेरैजना अगुवा पास्टर पनि हुनुहुन्छ र यद्यपि तपाईँहरू मण्डलीको सेवा गरेको धेरै 2-3 वर्ष 4-5 वर्ष हुँदैछ, 1-2 वर्ष हुँदैछ, ओके, नो प्रब्लम। तर मण्डली 5 वर्षभन्दा माथि भयो भने म तपाईँहरू जतिजना प्रभुको सेवामा हुनुहुन्छ, अगुवा पास्टर हुनुहुन्छ, तपाईँको श्रीमती र तपाईँको छोराछोरीहरूलाई मण्डलीको दशांश भेटी गर्ने र त्यसलाई व्यवस्थापन गर्ने, लेखाजोखा गर्ने कुराहरूदेखि टाढा राख्नुहोस् भन्ने म सल्लाह दिन चाहन्छु। किन थाहा छ? परमेश्वरले किनकि दुष्ट पनि चलाक छ र येशूले जहिले पनि रुपियाँ पैसाको कारोबारमा विश्वासयोग्य हुनको लागि एकदमै स्पष्ट शिक्षा दिनुभयो। यसको मतलब रुपियाँ पैसा कमाउनु हुँदैन, रुपियाँ पैसा खराबी हो भन्ने कुरा होइन। प्रष्टै रुपियाँ पैसाले तपाईँ र मेरो सेवकाई प्रभावकारी भन्दा पनि फराकिलो चाहिँ बनाउन सकिन्छ। किनकि हामीले रुपियाँ पैसालाई सुसमाचार र मिसनको काममा प्रयोग गर्यो भने अहिले 2 जना मिसनरी छ भने हामी 10 जना मिसनरी पठाउन सक्छौँ। तर काम गर्ने परमेश्वर नै हुनुहुन्छ। त्यो भएको कारणले गर्दा येशूले सिकाउनु भएको शिक्षा स्पष्ट छ र येशूले सिकाउनु भएको शिक्षालाई हेर्दै गर्दाखेरि हामीसँग कति रुपियाँ पैसा छ त्योभन्दा पनि त्यो रुपियाँ पैसालाई तपाईँ र हामीले कसरी चलाइराखेका छौँ। स्पष्ट कुरा येशूले बताउनु भएको सुरुको शिक्षा, अनि एउटा सिक्का देखाएर येशूले भन्नुभयो यो सिक्कामा कसको नाम छ? कैसरको। कैसरको हो भने कैसरलाई देऊ र परमेश्वरको हो भने परमेश्वरलाई देऊ। त्यसैले प्रियहरू, आज हामीमा एउटा के छ, नकारात्मक कुरा छ। मसँग थोरै रुपियाँ पैसा छ त्यही कारणले म दिन सक्दिनँ भन्ने नकारात्मक भावनाले पनि हामीले परमेश्वरलाई दिनबाट हाम्रो आशिष बटुल्लोबाट हामी चुकिराखेका हुन्छौँ। र मैले एउटा के बताउन चाहन्छु भन्दाखेरि, यदि यो दिने विषयमा येशूले जुन प्रकारले हामीलाई सिकाउनु भयो विश्वासयोग्य रहनको लागि, त्यसै गरी यदि तपाईँ र म अगुवा पास्टरहरू दिने विषयमा दशांश भेटी र विभिन्न प्रकारले आशिषित कसरी बन्ने विषयमा, विश्वासयोग्य कसरी बन्ने, भरोसा कसरी गर्ने भन्ने विषयमा यदि सिकाउन तपाईँ र हामी हिचकिचाइराखेका छौँ, यदि मण्डलीको सङ्ख्या नै घट्छ कि क्या हो, अर्को हप्तादेखि आउँदैन भनेर यदि हामीले गलत भ्रम र गलत प्रकारले छौँ भने प्रियहरू, अब हामी जुर्मुराउन, स्टेप इन हुन अत्यन्त आवश्यक छ। यदि यो भएन भने हाम्रा विश्वासीजनहरूलाई, प्रभुलाई पछ्याउने व्यक्तिहरूलाई हामीले अपाङ्ग बनाइराखेको हुन सक्छौँ। नकारात्मक भावनाबाट हामीले के गर्नु पर्यो, मानिसहरूलाई प्रभुको वचनको गहिराईमा लान अत्यन्त आवश्यक छ। यसको लागि निरन्तर प्रार्थना गरौँ। अबका दिनहरूमा नेपाली मण्डली कुनै मानिसहरूमा भर पर्ने होइन, नेपाली मण्डली कुनै ठुलो अर्गनाइजेसन र मिसनमा भर पर्ने होइन, नेपाली मण्डली विदेशीहरूमा भर पर्ने होइन, नेपाली मण्डली आफ्नै मण्डली स्थानीय मण्डलीमा भर पर्न सकोस् र स्थानीय मण्डलीमा सेवा गर्ने अगुवा पास्टरलाई स्थानीय मण्डलीले नै रेखदेख र वास्ता गर्न सकोस्। रेखदेख र वास्ता गर्ने कुरा आउँदै गर्दाखेरि के हुन्छ अनि गलातीको पुस्तकले भने जस्तै वचन सिकाउने व्यक्ति सँग वचन सिक्ने व्यक्तिले पनि बाँडचुट गर्नुपर्छ भन्ने कुराको जुन सिद्धान्त छ, धेरै होस् या थोरै होस् त्यो प्रकारले हामी अगाडि बढ्न सकौँ। यस्तो प्रकारले हामी अगाडि बढ्दै गयो भने परिवर्तन अरूबाट होइन प्रियहरू, परिवर्तन तपाईँ र मबाट आउँछ। म तपाईँलाई उत्साह दिन चाहन्छु। मेरो विश्वास अहिले यस्तो बढिराखेको छ कि म पैसाको पछि होइन, पैसा मेरो पछि आई कुदिराखेको देख्छु। तर म के गर्छु, do hard work, success in your hand according to the word of God, do hard work, success in your hand. परमेश्वरको वचन अनुसार इमान्दारीपूर्वक मेहनत गर्यौ भने परमेश्वरले तपाईँ र मलाई आशिष दिनुहुन्छ। यद्यपि केही समय अगाडि मसँग सङ्गति थियो, तर मैले दुईटा कम्प्युटर अन गरिराखेको थिएँ। अनि तपाईँहरूलाई इमान्दारीपूर्वक भन्नुपर्दा मैले उता जवान भाइ बहिनीहरूको सङ्गतिमा पनि सामेल भइराखेको थिएँ।
यतातिर म ट्रान्सलेसनको पनि काम गरिराखेको। यति धेरै अवसरहरू परमेश्वरले दिनुहुन्छ जब तपाईँ र हामी विश्वासयोग्य प्रकारले अगाडि बढ्छौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। विशेष गरी तपाईँ परमेश्वरले आफ्ना 12 चेलाहरू र अरू धेरै व्यक्तिहरूलाई रुपियाँ पैसाको बारेमा विश्वासयोग्य बन्न र असल भण्डारे बन्नको लागि जुन शिक्षा दिनुभयो, त्यो शिक्षा आज हाम्रो लागि पनि उत्तिकै महत्त्वपूर्ण छ। प्रभु, हाम्रो आफ्नै योग्यता, सिप, खुबी, कला होइन, तर तपाईँ परमप्रभु परमेश्वरमा निरन्तरमा अगाडि बढिरहन र तपाईँले बाइबलमा विशेष गरी नयाँ करारमा जुन शिक्षा दिने बारेमा बताउनुभयो, त्यसको लागि हामी धन्यवाद दिन्छौँ। हामी कति समस्यामा छौँ, कति जटिल परिस्थितिमा छौँ, कति चुनौतीमा छौँ, त्यो तपाईँको लागि ठुलो कुरो होइन, तर तपाईँले एउटै कुरा चाहनुहुन्छ प्रभु, हामीले तपाईँको राज्यमा कसरी गरिराखेका छौँ। हामीलाई इमान्दार, विश्वासयोग्य, नम्र र तपाईँमाथि अझै भरोसा गर्ने व्यक्ति बनाउनुहोस्। येशू प्रभुको नाउँमा आमेन। तपाईँहरू सबैजनालाई जय मसीह। बाँकी समय आदरणीय सञ्चालकज्यूले वा आदरणीय लाजर सरले लिनुहुन्छ। धन्यवाद।